हजुर नमस्कार अनि स्वागत छ सम्पूर्ण साहित्य प्रेमी मनहरूलाई। म जीवन बि क् फेरि पनि मन छुने कथाका साथ उपस्थित भइसकेको छु। कथा लेखेर पठाउनु भएको छ सल्यान जिल्ला बनगाड कुपिण्डे नगरपालिका 5 घर भई हाल सात समुद्र पारीको बसाइबाट बिस्व मगरले। उहाँको कथालाई वाचन गर्दैछु, अन्त्यसम्म सुनेर साथ दिनुहोला। देखेर जिन्दगीको हालत यो समाजमा मैले जिन्दगी लेख्न सुरु गरेँ। भाग्यले लेखेका जिन्दगीका तिता मिठा भावहरू सुनाउँदैछु। एउटा कहानीको छोटो कथा, घर छोडेर विदेशिएको मुगलानीको सानो कथा म सुनाउँदैछु। मेरो सासमा तिम्रो मिलनको आश अझै बाँकी छ, भुल्न सकिन्छ कसरी धराकाश मिलनको रात अझै बाँकी छ। जिन्दगीमा तिम्रो अँगालोको आभास अझै बाँकी छ, बोकेर सपनाको भारी कहाँ पुगिन्छ होला, यो पागल मनलाई बिगारी कहाँ पुगिन्छ होला। बादल पारी हो जति हतार गरे पनि मृत्युभन्दा पारी कहाँ पुगेला। छुनुभन्दा नछुनु नै जाति हुँदो रहेछ, जहरभन्दा प्रेमको लत माथि हुँदो रहेछ। न त जिउनै मन लाग्ने न त मर्नै सकिने, आफ्नै जीवन आफैलाई भारी हुँदो रहेछ। बिहानीको सुरुवाती कल्पना र मध्यरातको सम्झना थियौ तिमी, खै कसरी बुझाउँ र हर क्षणको परिकल्पनाहरू। जित्छु भन्नेहरूले पनि हारेको देखेको छु, पराए धेरैलाई भाग्यले ठगेको देखेको छु। मेहनत गरे पो सफलता हुने हो, हामीहरू तर यहाँ अवस्थालाई पर्खेको देखेको छु। चलाइसँगै चल्नुपर्ने यो जिन्दगीका पाइलाहरू, कहिले उकाली कहिले ओह्राली, कहिले दोबाटो कहिले चौबाटो बनेर निरन्तर चलिरहन्छन्। जिन्दगी लामो अनि संसार सानो रहेछ, कहिले हराएको मान्छे भेटिन्छ त कहिले साथमै भएको मान्छे हराउँछ। जिन्दगीको गन्तव्य मृत्यु हो, त्यसैले यात्रामा रमाइलो गर, घमण्ड होइन। धन्यवाद।